ख्रिस्ट अभिवादन, जय मसीह। आज म तपाईँहरूको माझमा फेरि एउटा गीत लिएर उपस्थित भएको छु। यो चाहिँ नेपाली गीत हो, कोही छैन भन्ने सायद तपाईँहरूले धेरैले सुन्नुभएको होला। यो गीत सुन्दर आराधनाको गीत छ। आशा छ तपाईँहरूले योबाट केही सिक्नुहुनेछ। यो चाहिँ जीबाट सुरु हुन्छ। म तपाईँहरूलाई पहिला इन्ट्रो कसरी बजाउने अनि त्यस पछाडि कर्डहरू कसरी युज गर्ने भन्ने विषयमा म तपाईँहरूलाई मैले जाने अनुसारको म तपाईँहरूलाई सिकाउनेछु। पहिला हामी इन्ट्रो कसरी बजाउने भन्नेमा हेर्नेछौँ, साउन्ड कस्तो सुनिन्छ भनेर। इन्ट्रो यसरी बजाइन्छ यो गीतको। यो छ D D F sharp G। तपाईँले यसलाई नै रिपिट गर्नुहोस् तिन चारचोटिसम्म, 1 2 3 4, अनि फेरि यसलाई नै दोहोऱ्याउन सक्नुहुन्छ फेरि D A sharp G, G थिच्नुभयो भने यसलाई कम्प्लिटली यसरी नै बजाउनुहोस्। अनि त्यस पछाडि फेरि दोस्रोचोटि आउँदाखेरि भनेको जी नै थिच्नुहोस्, स्टिल त्यही नै रहेछ। अनि डी ए बी, यसलाई तिनचोटि जस्तै 1 2 3 चोटि नै जी ए सार्प, फेरि जी दुईचोटि थिच्न सक्नुहुन्छ, जी ए ए जी ए। यसलाई नै फेरि दोहोऱ्याएर तपाईँले बजाउन सक्नुहुन्छ त्यसरी नै। अनि त्यस पछाडि फेरि सीमा जाँदाखेरि भनेको चाहिँ सी थिच्नुहोस्, अनि सी डी ई दुईचोटि यसलाई थिच्नुहोस्, अनि त्यहाँदेखि G F sharp E A A D C ल सिरियली जान सक्नुहुन्छ, एफ ए। अनि त्यसपछि फेरि रेगुलर अघि तपाईँले फर्स्टै बजाए जस्तै गरेर, यस्तै बजाए जस्तै गरेर सेम अलिकति अलिक माथि आएर चाहिँ तपाईँले बजाउन सक्नुहुन्छ। यति नै मात्रै हो तपाईँले मेलोडी बजाउने भनेको, इन्ट्रो बजाउने। अनि कर्डहरू चाहिँ कतिखेर कुन कुन कर्डहरू युज हुन्छ भन्दाखेरि पहिला कोही छैनमा चाहिँ तपाईँले जी यो प्रकारले बजाउन पनि सक्नुहुन्छ, यसरी बजाउन सक्नुहुन्छ। तर मलाई चाहिँ यसरी बजाउनु धेरै कम्फोर्टेबल लागेकोले गर्दाखेरि म यसरी बजाउन चाहेँ। डी सी पहिलो हर्फमा यति नै मात्रै हुन्छ। म तपाईँलाई गाएर सुनाउनेछु।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन। हृदयले
मैले यहाँनिर लेफ्ट ह्यान्डमा घरि दुईवटा कर्ड यसरी बजाएँ, सीमा यसरी बजाएँ, डीमा एउटै मात्रै औँला बजाएँ। यो चाहिँ धेरै यताउता सार्नु अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो लेफ्ट ह्यान्डको जुन बेस छ त्यो बेसलाई चाहिँ मैले कभरअप गर्नको लागि एउटै भए पनि मैले यो बेस बजाउने प्रयास गरेँ। र दोस्रो हरफमा तपाईँले अब त कोही छैन भन्ने विषयमा चाहिँ कुन कुन कर्डहरू युज हुन्छ भन्दाखेरि B minor, G, C, D। म तपाईँलाई गाएर पनि सुनाउने छु।
अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ।
र यसको साथसाथै तपाईँलाई उनको नजिक पनि एड गर्न चाहनुहुन्छ भने यही उयसमा तपाईँले बजाउन सक्नुहुन्छ। जी, डी, सी मात्रै हो। म तपाईँलाई गाएर पनि सुनाउने छु।
उनको नजिक, उनको नजिक हुन चाहन्छु सधैँ, उनको नजिक, उनको नजिक। जीवनको एउटै लक्ष्य हो।
फेरि अब त तपाईँले फेरि त्यसरी नै सुरु गर्नु सक्नुहुन्छ। र यति नै मात्रै हो। आशा छ यो भिडियोद्वारा तपाईँले केही सिक्नु भएको छ भनेर। फेरि पनि जय मसीह।